रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रंगिनेछ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with कान्तिपुर समाचार।
एमालेको केन्द्रीय कमिटी बैठकमा आफैंले अघि सारेको संविधान संशोधनको एजेन्डामा छैन बहस। अस्तित्वमाथि नै संकट देखेका मधेश केन्द्रित दलहरू साझा धारणा बनाउन मोर्चाबन्दीमा। जलनका बिरामीको नि:शुल्क उपचार गर्न सातै प्रदेशमा तोकिएका अस्पतालमा अझै सुरु भएन सेवा। पूर्वाधार र जनशक्तिको व्यवस्थापन बिनै हचुवामा निर्णय। कञ्चनपुरको शुक्लाफाँटामा भारतीय अतिक्रमणबारे संसदीय समितिमा सरकारसँग सांसदको जवाफ माग। कूटनीतिक तवरले हल गर्ने गृहमन्त्रीको भनाई। हिमआँधी ब्लेयरका कारण अमेरिकाका 30 राज्यको जनजीवन प्रभावित। 7 राज्यमा आपतकाल घोषणा। 6 करोडभन्दा बढी जनसङ्ख्याका लागि गम्भीर मौसमी चेतावनी। र जय ट्रफी मेन्स एलिट कपका दुवै खेल बराबरी। मधेसका मयन यादव बने शतक प्रहार गर्ने पहिलो खेलाडी। आर्मीका साहब आलमले लिए 8 विकेट। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। जाजरकोटमा भूकम्प गएको 14 महिना बित्दासम्म पनि सरकारले पुनर्निर्माण सम्बन्धी कार्यविधि नल्याउँदा पीडितको स्थायी आवासको विषय अन्यलमा परेको छ। सरकारको सहयोगको आशमा रहेका पीडित मध्ये केहीले मापदण्ड बिनै घर बनाउन थालिसकेका छन्। गत वर्षको हिउँद र बर्खा त्रिपाल र टहरामा जसो तसो बिताएका भूकम्प पीडित मध्ये केहीले ऋण खोजेर आफू अनुकूल घर बनाउन लागेका हुन्।
गत 2080 कार्तिक 17 गतेको भूकम्पले जाजरकोट, रुकुम पश्चिम र सल्यानका धेरै घर भत्कायो। त्यसको झन्डै एक वर्षपछि केही भूकम्प पीडित छत, सिमेन्ट र ढुङ्गा प्रयोग गरेर घर बनाउन थालेका छन्। उनीहरूलाई लाग्छ ढुङ्गा माटोको पुरानो घरको सट्टा बनाइएको यस्तो घर पक्की हुन्छ, तर यसमा भूकम्पीय सुरक्षाका आधारभूत मापदण्डहरू भने पालन गरिएको छैन। सम्बन्धित पालिकाहरूले भवन निर्माण सम्बन्धी मापदण्ड बनाएको भए पनि त्यसको कार्यान्वयनको अवस्था निकै कमजोर रहेको छ। पालिकाबाट नक्सा पास गर्न झन्झटिलो र खर्चिलो हुने बुझाइका कारण आफ्नै तरिकाले घर बनाउन लागेको भूकम्प पीडित बताउँछन्।
नक्सा पास गर्नलाई हामीलाई कम्तीमाथि 40-50 हजार जति खर्च हुन्छ। हामीलाई आफ्नो खाना चारो पनि त छैन भने चाहिँ हामीले नक्सा पास कसरी गर्ने? सरकारले हामीलाई केही सहुलियतमाथि यो नक्सा पास गरिदिएको भए धेरै खुसी हुन्थ्यो।
सरकारले घर बनाउन सहयोग गर्ला भनेर पीडितले पर्खिएको 14 महिना बित्यो, तर अहिलेसम्म सरकारले उनीहरूको स्थायी आवास निर्माण सम्बन्धी कार्यविधि ल्याउन सकेको छैन। भूकम्प पश्चात तत्काल अस्थायी आवास बनाउनका लागि भनेर सरकारले दुई किस्तामा गरी 25-25 हजारका दरले कुल 50,000 प्रति परिवार दिने भनेको थियो। यसै अनुसार रुकुम पश्चिमका कुल 32,996 भूकम्प पीडित मध्ये 23,202ले पहिलो किस्ता पाएका छन् भने 16,000ले मात्रै दोस्रो किस्ताको रकम प्राप्त गरेका छन्। यो तथ्याङ्क हेर्दा झन्डै आधा भन्दा धेरैका लागि दोस्रो किस्ता नै आउन सकेको छैन।
सरकारले घर दिने भन्दा भन्दै हामी आशै आशाले बस्यौँ। आशै आशाले बस्दा बस्दै 1-1.5 वर्ष भइसक्यो। जाडोको समयमा हामी कसरी चेपेर हात मुठी पारेर बसेका छौँ।
सरकारी मापदण्ड अनुसार घर बनाउँदा बाटोका लागि जग्गा छोड्नुपर्नेदेखि लागत समेत बढ्ने बुझाइका कारण भूकम्प पीडितहरूले निर्धारित मापदण्डको परिपालना नगरेको देखिन्छ। सम्बन्धित पालिकाबाट नक्सा पास गरेर भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने विषय सर्वसाधारणलाई बुझाउन नसकेको स्थानीय सरकारको स्वीकारोक्ति छ। पुनर्निर्माण सम्बन्धी कार्यविधि नआउँदा आफूहरूले जनतालाई बुझाउन नै कठिन भएको उनीहरू बताउँछन्।
न हामीले जनताले आफै बनाउन सक्ने भन्न सकिरहेको छैनौँ, जनतालाई यो तपाईँको कार्यविधि यो यसरी घर बनाउनु भनेर पनि भन्न सकिरहेको छैनौँ। हामी निकै अप्ठ्यारोमा परेर जनताले के गर्नु भएको छ भने आफै स्वतःस्फूर्त ढङ्गले घर बनाउनु भएको छ।
हामीले धेरै ठाउँमा रोक्यौँ, जनतासँग हामीले प्रतिरोध गर्न सकेनौँ।
भूकम्प लगतै उद्धार तथा राहत वितरणमा सरकार र सरोकारवालाको सक्रियता जुन गतिमा थियो त्यही गतिले निरन्तरता पाएको भए अहिलेसम्म भूकम्प पीडितका घर बनिसक्थे। तर सरकारी सहयोगको आशै आशमा बसेका पीडितहरूमध्ये केहीले मात्रै ऋणदान खोजेर घर बनाउन तम्सिएका छन्। धेरै पीडित भने अहिले पनि टिनको टहरामा फेरि अर्को हिउँदको चिसोसँग पौठे जोरी खेल्न बाध्य छन्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
अब अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार गठनको प्रमुख एजेन्डाको विषय थियो संविधान संशोधन। तर त्यही संविधान संशोधनको डम्फु त्यतिकै बजाइएको त होइन भन्ने आशंका उब्जिएको छ। किनभने सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक चलिरहेको छ, तर बैठकमा संविधान संशोधनलाई मूल मुद्दाको विषय बनाइएको छैन। न त राजनीतिक प्रतिवेदनमा उल्लेख नै गरिएको छ, न त केन्द्रीय कमिटी सदस्यहरूले आफ्नो धारणा नै राखेका छन्। नेपाली काङ्ग्रेससँग संविधान संशोधन गर्ने सहमति गरेर सरकारको नेतृत्व गरेको नेकपा एमाले केन्द्रीय कमिटिको बैठकमा यो विषयलाई प्रवेश नै गराएको छैन। काङ्ग्रेससँग भएको सहमतिपछि पहिलो पटक एमाले केन्द्रीय कमिटिको बैठक बसेको हो। आइतबारदेखि जारी एमाले केन्द्रीय कमिटिको बैठकमा सदस्यहरूले यस विषयमा कुरा नै उठाएका छैनन्, जबकि गत असार 17 गते काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधनलाई प्राथमिकताका साथ उठाइएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार गठन गर्दा काङ्ग्रेससँगको सहमतिबारे जानकारी गराउनु भएको थियो। तर कुन विषयमा संविधान संशोधन गर्ने भनेर केन्द्रीय कमिटिको बैठकमा न अध्यक्षले आफ्नो राजनीतिक प्रतिवेदनमा उल्लेख गर्नुभएको छ, न त सदस्यहरूले नै यसबारे जानकारी मागेका छन्। जबकि बैठक चलेको 2 दिनसम्म 100 जना सदस्यले आफ्नो धारणा राखिसकेका छन्। यति गम्भीर विषयमा कुनै छलफल गर्न आवश्यक नठानेका एमालेका केन्द्रीय सदस्यहरू पार्टीको आन्तरिक राजनीतिकै विषयमा केन्द्रित छन्।
पार्टी काममा खटाएका नेताहरू या जिम्मेवार कार्यकर्ताहरू काममा खटेका छन् कि छैनन्, त्यसको अनुगमन पार्टीको सङ्गठन विभागले गर्ने हो या महासचिवको सचिवालयले गर्ने हो, त्यसमा चाहिँ अनुगमन पनि हुनु पर्यो। पार्टी क्षेत्रमा गएर काम गर्ने र पार्टी कार्यालय र नेताका वरिपरि घुम्नेहरूको बिचको चाहिँ भेद हुनु पर्यो भन्ने विषयमा बडा राम्ररी सुसङ्गठित हिसाबले विचारहरू प्रस्तुत भइरहेका छन्।
एमाले केन्द्रीय सदस्यहरूले सरकार र पार्टीको कामलाई व्यवस्थित बनाउन र पार्टीमा लाग्दै आएको आरोप चिर्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्।
पार्टीलाई अझ सुदृढ बनाउने, सुसङ्गठित बनाउने, वैचारिक राजनीतिक ढङ्गले सुव्यवस्थित बनाउने ढङ्गले नै आगामी कार्यदिशाहरू निश्चित हुन्छ। यो बैठकबाट सरकारमा हामी छौँ, नेतृत्व गरेका छौँ, सरकारको कामलाई अझ प्रभावकारी बनाउनुपर्छ भनेर प्रतिवेदनमै छ। त्यसमा प्रतिवेदन प्रस्तोता अध्यक्ष कमरेडले पनि अझै प्रभावकारी भएन भनेर स्वयं उहाँले भन्नुभएको छ। भनेपछि यो बैठकले सरकारलाई समेत थप दिशानिर्देशन गर्छ।
सरकारमा बसेर पार्टीले राम्रो काम गर्नु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो र त्यो कामले स्वत तलसम्म सकारात्मक माहौल बनाउँछ र पार्टीका विरुद्धमा जुन प्रकारको हमला भइरहेको छ अहिले सोसियल मिडियाबाट अरू विभिन्न कारणले जुन आक्रमण भइरहेको छ, त्यो आक्रमणलाई हामीले साझा मनोविज्ञानका साथ त्यसलाई प्रतिवाद गर्नुपर्छ र भ्रमहरू तोड्नुपर्छ भन्ने कुरा पनि केन्द्रीय सदस्यहरूले उठाउनु भएको छ।
एमाले यसअघिको केन्द्रीय समिति बैठकमा राजनीतिक प्रतिवेदनमाथि छलफल गर्न समूह नै बनाउने गरेको थियो, तर यसपटक नेताहरूलाई निश्चित समय दिएर धारणा मात्र राख्न दिइएको छ। 2 दिनमा सक्ने भनिएको केन्द्रीय समितिको बैठक लम्बिएको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बैठक भोलि सकिने जानकारी दिनुभयो। जनता समाजवादी पार्टी नेपालका प्रथम उपाध्यक्ष राजकिशोर यादवले संविधान संशोधनका लागि सत्तारूढ गठबन्धन इमान्दार नरहेको दावी गर्नुभएको छ। काङ्ग्रेस एमालेको असुरक्षानुभूति र सत्ता लिप्साको कारण वर्तमान सरकार बनेको यादवको दावी छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै यादवले आफ्नो दल उनीहरूको धोकामा परेको जिकिर समेत गर्नुभयो।
यो दुईटा दलका दलपतिको असुरक्षा भाव पहिलो कारण। कुनै राजनीति या कुनै देश बनाउने भन्दा पनि उहाँहरूले आफूलाई असुरक्षित ठान्नुभयो र रातोरात एउटा साँठगाँठ गर्नुभयो। अर्को उहाँहरूको सत्ताप्रतिको आसक्ति, सत्ताभन्दा बाहिर रहनै सकिँदैन भन्ने आसक्तिले तपाईहरुको यिनीहरूको गठबन्धन निर्माण भयो। आज जसरी रोइ कराई गरिरहेछ, विचार नमिल्ने, सिद्धान्त नमिल्ने र एक प्रकारको संसदीय व्यवस्थाको नै मजाक खिल्ली उडाउने गरी उहाँहरूको जसरी साँठगाँठ भएको छ, यसले गर्दा उहाँहरू कति सर्ट साइडेड र कति चाहिँ एक स्वार्थ केन्द्रित हो भन्ने कुरा देखिन्छ।
कार्यक्रम आज राति 9 बजे प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि कार्यक्रम हेर्न सकिनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गो लगाउन एमाले बाधक भएको आरोप लगाएको छ। जारी केन्द्रीय समिति बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा प्रस्तुत 30 पृष्ठ लामो राजनैतिक प्रतिवेदनमा टीआरसी टुङ्गिन नसक्नुमा एमालेको प्रतिशोधपूर्ण कार्य बाधक रहेको उल्लेख गरिएको छ। प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राख्ने क्रम जारी छ। अध्यक्ष दाहालले प्रतिवेदनमा पार्टी सुधारको विषयलाई पनि प्राथमिकताका साथ उल्लेख गर्नुभएको छ। तर केन्द्रीय सदस्यहरूले भने प्रतिवेदन कार्यान्वयनमा प्रश्न उठाएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समिति बैठकमा पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा सत्तारूढ एमालेका कारण संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न नसकेको आरोप लगाइएको छ। संक्रमणकालीन न्यायलाई एमाले राजनीतिक दाउपेचको विषय बनाएको र एमालेको राजनीतिक प्रतिशोधका कारण यो विषय पेचिलो बनेको माओवादीको निष्कर्ष छ। दाहालको अर्को निशाना सरकारतिर पनि छ। एमाले नेतृत्वको सरकार उल्टो बाटोमा अगाडि बढेको र आफू नेतृत्वको सरकारले अगाडि बढाएका सुशासनका प्रयासलाई वर्तमान सरकारले रोकेको दाहालको आरोप छ।
त्योबाट अतालिएर यो अहिलेको गठबन्धन सरकार बनेको र यसले भ्रष्टाचारको विरुद्धमा जुन प्रकारले काम गर्नुपर्ने हो त्यो गर्न सकेन, सुशासन कायम गर्न सकेन र एक ढङ्गले भन्दा अब नैतिक हिसाबले नै यो सरकारले परिणाममुखी काम गर्न सक्दैन, सकेन।
अध्यक्ष दाहालले प्रतिवेदनमा पार्टी सुधारको आवश्यकता पनि औँल्याएका छन्। माओवादी पनि बिस्तारै काङ्ग्रेस र एमाले जस्तै पुँजीपतिको पक्षधरको बाटोमा अघि बढेको महसुस भएकाले सच्चिन ढिला गर्न नहुनेमा दाहालको जोड छ। नेताहरूको जीवनशैलीमा जनताले प्रश्न उठाएको भन्दै उहाँले आगामी फागुन 1 भित्र केन्द्रदेखि प्रदेश तहसम्मका सबै नेताहरूले अनिवार्य सम्पत्ति विवरण बुझाउनु पर्ने प्रस्ताव पनि गर्नुभएको छ। तर प्रतिवेदनमाथि धारणा राख्ने क्रममा केन्द्रीय सदस्यहरूले नेताहरूकै जीवनशैलीमाथि पनि प्रश्न उठाएका छन्।
निश्चय पनि कार्यान्वयनमा समस्या आउन सक्छ। हाम्रो विगतको इतिहासले कार्यान्वयनमा फेरि पनि फितलो हुन सक्छ। त्यसकारण कार्यान्वयनमा फितलो नहुनका निम्ति अहिले एकताबद्ध प्रतिबद्ध भएर जे प्रतिबद्धता जाहेर गरिन्छ त्यो कार्यान्वयनमा जानुपर्छ। कार्य विभाजन वैज्ञानिक हुनु पर्यो, सबले काम गर्नु पर्यो, काम नगर्नेले कारवाही गर्नु पर्यो, गलत गलत गर्नेलाई सजाय दिनु पर्यो, जसले जे गरे पनि हुने अवस्थाको अन्त्य गर्नु पर्यो। कम्ती विधि त यहाँ पनि त लागू हुनु पर्यो नि त। यो खालको स्थिति हो भने बन्छ भन्ने स्पिरिट हाम्रो पनि हो। त्यही हिसाबले हामीले सुझाव पनि दिएकौँ।
यस्तै आगामी 6 महिनाभित्र पार्टी सदस्यता 5% बढाउने माओवादीको कार्ययोजना छ। फागुन 1 गतेदेखि पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्गमा जागरण अभियान तथा मेची महाकाली जागरण अभियान सञ्चालन गर्ने दाहालको प्रस्ताव छ। सहरी जनमत बढाउनका लागि काठमाडौँ उपत्यका केन्द्रित एक वर्षे अभियान चलाउने र त्यसका लागि सुकुम्बासी समस्या समाधान लगायतका एजेन्डा समेत अघि सारिएको छ। सबैभन्दा मतदाता बढी भएका मधेसमा मधेस विशेष अभियान प्रस्ताव गर्नुभएका दाहालले माओवादी केन्द्र अब जनतामा फर्किने उल्लेख गर्नुभएको छ।
त्यो एउटा सङ्गठनात्मक र सङ्गठनलाई चाहिँ अलिकति नयाँ ऊर्जा थप्ने हिसाबले यो प्रतिवेदन अगाडि आएको छ र अरू विषयहरू भन्दा पनि पार्टीभित्र रहेका कतिपय साङ्गठनिक कमजोरीहरू अब अहिले भर्खरै जनमत जसरी अब अलिकति गोलबन्द भएर चाहिँ माओवादी पार्टीसँग केन्द्रित हुने र पार्टी प्रवेश गर्ने सम्मको एउटा समयसम्म आइपुग्दाखेरि अहिले राम्रैसँग अगाडि बढेको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ भन्ने जसरी अब पार्टी प्रतिवेदन सँगसँगै यसलाई अगाडि लाने काम चाहिँ भएको छ।
दाहालले विगतका फरक स्कुलिङका कारण पार्टी एकता नटिकेको भन्दै नेत्र विक्रमचन्द, महेन्द्र राय यादव, धर्मेन्द्र बास्तोला, प्रभु शाहसँग एकताका लागि वार्ता गर्ने उल्लेख गर्नुभएको छ।
एकता र ध्रुवीकरणका सन्दर्भमा नेकपा विप्लव, आम जनता पार्टीदेखि लिएर नेकपा बहुमत लगायतका पार्टीहरूसँग छिटोभन्दा छिटो एकताको निम्ति एउटा कार्यदल निर्माण गर्नुपर्छ भनिएको छ।
स्थानीय तहको उपनिर्वाचन आफ्नो लागि उत्साहजनक भएको माओवादीको निष्कर्ष छ। यो परिणामले एमालेलाई धक्का लागेको र काङ्ग्रेसलाई कमजोर बनाएको विश्लेषण गर्दै दाहालले अब एक्लै चुनाव लड्न सक्ने र आफ्नै चुनाव चिन्हमा लड्न सकिन्छ भन्ने सन्देशका रूपमा चित्रण गर्नुभएको छ।
सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनदेखि थ्रेसहोल्डको प्रतिशत बढाउनेसम्म गृह कार्य अघि बढाएसँगै मधेस केन्द्रित दलहरूले एकै ठाउँमा उभिने कसरत सुरु गरेका छन्। त्यसका लागि संवाद थाल्न दलहरूले कार्य दल नै गठन गरेर अघि बढेका छन्। मधेस आन्दोलनबाट प्राप्त अधिकार र मधेसी दलहरूको अस्तित्वमाथि नै सङ्कट ल्याउन खोजिएको भन्दै मधेस केन्द्रित दलहरू सकभर एउटै पार्टी एकता गर्ने सम्मको गृह कार्यमा जुटेका छन्।
सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले लोकतन्त्र र मधेस आन्दोलनबाट प्राप्त अधिकारलाई खोज्ने प्रयत्नका साथ संविधान संशोधन गरेर निर्वाचन प्रणाली परिवर्तन र थ्रेसहोल्डको प्रतिशत फेरबदल गर्न खोजेको भन्दै मधेस केन्द्रित दलहरू एकै ठाउँमा उभिने कसरतमा छन्। 2074 वैशाखमा मधेस केन्द्रित 6 दल मिलेर राष्ट्रिय जनता पार्टी गठन गरेका थिए। त्यसको 3 वर्षपछि 2077मा राजपा र उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी पार्टी एकीकृत भएर जनता समाजवादी पार्टी गठन भयो। तर त्यो एकता लामो टिकेन। अहिले फेरि तिनै दलहरू जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत, नागरिक उन्मुक्ति तथा जनता समाजवादी पार्टी सहकार्य मोर्चाबन्दी र पार्टी एकतासम्म गर्ने गरी कार्यदल नै गठन गरेर अघि बढेका छन्।
एकै शब्दमा मलाई सोध्नुहुन्छ भने तपाईँहरू अहिले मधेसको राजनीतिलाई कसरी हेर्नुहुन्छ भने हामी रिडिफाइन गर्दैछौँ, रिस्ट्रक्चरिङ गर्दैछौँ। एउटा त संविधान संशोधनको जुन तयारी यिनीहरू गर्दैछ त्यसको लागि हामीले अब अलिकति प्रोएक्टिभ भएर संविधान संशोधन के केमा गर्ने अलि साझा दृष्टिकोण निर्माण गरौँ अनि त्यो संविधान संशोधन गर्नको लागि राजनीतिक वातावरण बनाऊ। यो दुईटा कार्यको लागि आपसमा अलिकति सहकार्य गरौँ भन्ने अहिलेको मूलत उद्देश्य त्यति हो।
र संविधान संशोधनको जति छिटो खाका आउँछ त्यति छिटो चाहिँ हाम्रो यो चाहिँ कार्यदलको कुरा होस्, चाहे एकताको कुरा होस्, चाहे गठबन्धनको कुरा होस्, मोर्चाको कुरा होस्, त्यति छिटो आइपुग्छ। हेर्नु, गठबन्धन र मोर्चा गर्नुको कारण के हुन्छ भने कि त चुनावको बेलामा हुनुपर्छ, कि त तपाईँको संविधान संशोधनको टाइममा हुनुपर्छ, कि त सडक आन्दोलन गर्नुपर्ने पनि हुन्छ। यी पक्कै मापदण्डहरू भए पछाडि नै हामीले अगाडि बढ्ने हो। र हामी खास गरी यो मोर्चाहरू, यो कार्यदलहरू भनौँ या गठबन्धन यो भइसके पछाडि संविधान संशोधनको निम्ति र समग्र तराई मधेस र उत्पीडित वर्गहरू जुनसुकै ठाउँमा किन नहोस्, हिमाल पहाड तराई जहाँसुकैको होस्, उनीहरूको पक्षमा यो सडक आन्दोलनसम्म पनि जान सक्ने अवस्था हुन सक्छ।
मुख्यतः कंग्रेस र एमाले संविधान संशोधन मार्फत समानुपातिक समावेशी निर्वाचन प्रणाली फेर्ने, थ्रेसहोल्डको प्रतिशत बढाउने र राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर पार्टी फुटाउने सम्मको गृह कार्य गर्न थालेपछि त्यसको प्रतिवाद गर्न एक ठाउँमा उभिनुपर्ने बाध्यतामा पुगेको मधेस केन्द्रित दलहरूको भनाइ छ।
र संविधान संशोधनको समय विषय पनि उत्थान भएको छ। सँगै 6 महिना सङ्घर्ष पनि हामीले सँगसँगै गरेका हौँ। त्यस कारणले पनि सङ्घर्षशील शक्तिहरू जसले साझा नेपाल निर्माण गर्न चाहन्छ, पहिचान स्थापित गर्न चाहन्छ, सङ्घीयतालाई मजबुत बनाउन चाहन्छ, तिनीहरूको बिचमा संवाद, सहकार्य, सिद्धान्त र एजेन्डा मिल्नेहरूसँग सम्भव भएसम्म एकीकरण गर्नुपर्ने पनि आवश्यकता छ।
मधेस आन्दोलनको जगबाट केन्द्रीय शक्तिमा आएका मधेस केन्द्रित दलहरू 2064को पहिलो संविधान सभा निर्वाचनमा चौथो शक्ति थिए। तर पटक पटकको टुटफुटका कारण उनीहरू यतिखेर रक्षात्मक अवस्थामा पुगेका छन्। मधेस प्रदेशमै कमजोर उपस्थिति बन्दै गइरहेको र राष्ट्रिय राजनीतिबाट पनि टाढिँदै गइरहेका मधेस केन्द्रित दलहरू शक्ति आर्जन र प्राप्त अधिकारको रक्षाकै लागि एक ठाउँमा उभिन पुगेको राजनीतिक विश्लेषकको बुझाइ छ।
मधेस केन्द्रित दलहरू पुरै आकाशमा भौडारिए पनि जमिनमा टुक्रिएको, छिन्नभिन्न भएको, कमजोर भएको अवस्था हो। अस्तित्व रक्षाका लागि उनीहरू आफ्नो निहितार्थ र भुइँको दबावले गर्दा एकताका राग आलाप्न थालेका छन् वा एउटा लुज एलायन्सका कुराहरू गर्न थालेका छन्। त्यो गर्नु उनीहरूको बाध्यात्मक अवस्था हो।
सत्ता स्वार्थ र आपसी सङ्घर्षका कारण पार्टी फुटाउने र अलग्गै दल गठन गर्ने प्रवृत्तिले मधेस केन्द्रित दलहरू छिन्न भिन्न मात्र भएनन्, पार्टीको अस्तित्व जोगाउन नसक्ने अवस्थामा पुगेका छन्। अझै पनि उनीहरू एक ठाउँमा उभिने हो भने प्रदेशसहित केन्द्रमा समेत बलियो राजनीतिक शक्तिको रूपमा रहनेछन्। कान्तिपुर समाचारका लागि वीरगञ्ज सहकर्मी पङ्कज श्रेष्ठ र क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्र पर्ने करिब 900 बिघा जग्गा भारतीय नागरिकले भोगचलन गरिरहेको विषय संसदीय समितिमा उठेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले भारतीयहरूले उपयोग गरेको जग्गाका विषयमा सरकारसँग जानकारी माग गरेका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिमा परेका उजुरीमाथि छलफल गर्न बसेको बैठकमा सांसदहरूले नेपाली जमिन भारतीय पक्षले उपयोग गरेका विषयमा जानकारी माग गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु र एमाले सांसद रघुजी पन्तले कञ्चनपुरमा नेपाली भूमि भारतीयले भोगचलन गरेको विषयमा गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेका थिए।
भारतीयहरूले अनि उपभोग गरिरहेको, खेती गरिरहेको जमिन चाहिँ नेपाली स्वामित्वमा ल्याउने बारेमा सरकारको ध्यान गएको छ कि छैन, किन त्यहाँ सीमा विवाद पनि भएको जस्तो त्यति धेरै देखिएन।
भोगचलनमा भारतले गरिरहेको छ, हाम्रो ध्यानै नपुगेको हो कि जानकारी भएर रहेको हो कि, यसलाई चाहिँ अलिक गम्भीरता साथ लिनुपर्ने विषय देख्छु म।
सांसदहरूले प्रश्न गरेपछि गृहमन्त्री लेखकले यो विषय सरकारको जानकारीमा रहेको र कूटनीतिक तवरले हल गर्ने जवाफ दिनुभयो।
सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ र यसलाई चाहिँ त हामी समाधान गर्छौँ।
कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको करिब 900 बिघा वन क्षेत्रमा भारतीय नागरिकले खेतीपाती गरेर भोग चलन गर्दै आएका छन्। यस्तै समितिमा विचाराधीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधन विधेयक अगाडि नबढाएको भन्दै सत्तारूढ दलकै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। बैठकमा काङ्ग्रेस सांसद हृदयराम थानीले बोल्ने क्रममा सभापति रामहरि खतिवडा बीचमै बोलेपछि विवाद समेत भएको थियो। सांसद थानीले अख्तियार सम्बन्धी विधेयक आइसियुमा पुगेको हो भन्दै प्रश्न गर्नुभएको थियो। यस्तै समिति सञ्चालनकै विषयलाई लिएर एमाले सांसद राजेन्द्र राईले समेत असन्तुष्टि व्यक्त गर्नुभएको थियो। अख्तियारकै विधेयकसँग सम्बन्धित प्रसङ्गमा सांसद राईले बैठकका विषयमा राम्रोसँग सूचना प्रवाह नहुने भन्दै आलोचना गर्नुभएको थियो। अख्तियार सम्बन्धी विधेयकलाई रोकेर उजुरीमा प्रवेश गरेको विषयलाई सत्तारूढ दलकै सांसदहरूले आशंकासहित प्रश्न उठाएका हुन्। आजको बैठकमा राज्य व्यवस्था समितिमा रहेका उजुरीका विषयमा जानकारी गराइएको छ। अहिले राज्य व्यवस्थामा परेका 92 उजुरी मध्ये 58 दर्ता भएका छन्। 34 उजुरी अध्ययनकै क्रममा छन्। उजुरीमाथि छानबिन गर्न उपसमिति गठन गर्ने सहमति भएको छ।
बालिकामाथि जबरजस्ती करणीका आरोपित झापाको बिर्तामोड नगरपालिकाका पूर्व नगर प्रमुख ध्रुव कुमार शिवाकोटीलाई झापा जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाएको छ। आज भएको थुनछेक बहसपछि न्यायाधीश नवीन कुमार जोशीको इजलासले शिवाकोटीलाई थुनामा पठाउन आदेश दिएको हो। पूर्व नगर प्रमुख शिवाकोटी मङ्सिर 24 गते पक्राउ परेदेखि नै प्रहरीको निगरानीमा बिर्तामोड स्थित बीएनसी टिचिङ अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। यसैगरी जबरजस्ती करणी र हत्या मुद्दाका आरोपी सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 का नवनिर्वाचित वडा अध्यक्ष धीरेन्द्र कुमार शाहलाई पूर्वपक्षका लागि जेल चलानको आदेश दिइएको छ। सप्तरी जिल्ला अदालतको आदेशमा उहाँलाई थुनामा पठाउने आदेश दिइएको हो। न्यायाधीश दीपक धितालको इजलासले उहाँसहित दुईजनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। नवनिर्वाचित अध्यक्ष सहित 6 जना विरुद्ध जबरजस्ती करणी र हत्या गरी दुईवटा मुद्दा दर्ता भएको छ। नवनिर्वाचित वडा अध्यक्ष शाहलाई 20 मङ्सिरमा शपथ लिँदै गर्दा प्रहरीले पक्राउ गरेको थियो। शाह सहितको समूहले सन्तोष कुमारी शाहलाई हत्या गरेको आरोप छ। यसैबीच सार्वजनिक लेखा समितिका सभापति तथा नेकपा एमालेका नेता ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध जिल्ला अदालत मोरङले सोमबार पक्राउ पुर्जी जारी गरेको छ। सरकारले स्ट्रोक अर्थात् मस्तिष्क घातको उपचार निःशुल्क गर्ने तयारी गरेको छ। कान्तिबाल अस्पतालको 63औं वार्षिकोत्सवमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले मस्तिष्क घातको उपचार निःशुल्क गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले स्वास्थ्य क्षेत्र सुधारका लागि क्षमता अनुसारको काम गरिरहेको दावी पनि गर्नुभयो।
अब केही दिनमा स्ट्रोकको उपचार पनि निःशुल्क हुने गरी हामीले सम्पूर्ण तयारी गरिसकेको जानकारी पनि म अनुरोध गर्न चाहन्छु। अब यो निःशुल्क प्रक्रिया थपिरहने कुरा सम्भव होला जस्तो देखिँदैन।
मन्त्री पौडेलले सुधार र तयारीको कुरा गरे पनि कान्ति अस्पतालका निर्देशक पंकज राईले भने अहिलेको भौतिक संरचनाले बिरामीको चाप थेग्न नसकेको र आइसियुमा राख्नुपर्ने बिरामी अन्यत्रै पठाउनु परेको बताउनुभयो। स्वास्थ्य सेवामा सरकारले गर्ने तयारी र मन्त्रीहरूले गर्दै आएका प्रतिबद्धता कार्यान्वयनमा भने विगतदेखि नै समस्या हुने गरेको छ। जनशक्ति र उपकरण सहित अस्पतालहरूको क्षमता विस्तार प्राथमिकतामा नपर्दा स्वास्थ्य मन्त्रालयले उपत्यका बाहिर सुरु गरेका सेवाहरू पनि प्रभावकारी हुन सकेका छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मस्तिष्कघातको निःशुल्क उपचारको तयारी भइरहेको बताइरहँदा गत कार्तिकमा जलनका बिरामीको निःशुल्क उपचारको निर्णय भने अझै कार्यान्वयनमा आएको छैन। सरकारले गत कार्तिक 2 गते आर्थिक अभाव भएका जलनका बिरामीको निःशुल्क उपचार गर्ने निर्णय गर्यो। त्यसका लागि सातै प्रदेशमा अस्पताल पनि तोकियो, तर 2 महिना बितिसक्दा पनि तोकिएका अस्पतालले उपचार सेवा सुरु गर्न सकेका छैनन्। काठमाडौँमै पनि जलनको उपचार हुने अस्पतालमा बिरामीले निःशुल्क सेवा पाउन सकेका छैनन्। किन त?
सरकारले आर्थिक अभाव भएका जलन पीडितहरूको उपचारका लागि कोशी प्रदेशमा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई तोकेको छ। त्यसका लागि प्रतिष्ठानले भवन समेत निर्माण गरेको छ, तर उपचार सेवा भने सुरु गरिएको छैन। अस्पताल भन्छ लिफ्ट नभएका कारण सञ्चालनमा ढिलाइ भएको हो।
मेन डिले भएको कारण भनेको यो लिफ्टको अभावले। लिफ्ट बेडहरू रेडी भइसकेको छ, लिफ्टको टेन्डर पनि आह्वान भइसकेको छ, लिफ्ट इन्स्टल हुने बित्तिकै हामी सञ्चालनमा ल्याउँछौँ।
मध्य प्रदेशमा वीरगञ्ज स्थित नारायणी अस्पताललाई जलनको उपचारका लागि तोकिएको छ, तर सरकारले न बजेट पठाएको छ न त त्यसअनुसारको दक्ष जनशक्ति नै, जसका कारण तराईका बिरामीलाई सघन उपचार सेवा प्रदान गर्न नारायणी अस्पताललाई समस्या परेको छ। अस्पतालमा जलनका लागि छुट्टै वार्ड लगायत केही पनि सुविधा छैन। 2061 सालमा वन वार्ड उद्घाटन भए पनि दक्ष जनशक्ति र अन्य पूर्वाधारसँगै चिकित्सक र कर्मचारीको अभावका कारण सञ्चालनमा आएन। पछि उक्त वार्डलाई आइसियुमा रूपान्तरण गरियो र अहिले त्यहाँ परिवार नियोजन सेवा तथा सुरक्षित गर्भपतन सेवा केन्द्र सञ्चालनमा छ। गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या पनि उस्तै छ। यहाँ पनि सरकारको निर्णय नभए बराबर छ। अस्पतालले अहिले सर्जिकल वार्डमै 5वटा बेड जलनका बिरामीलाई भनेर छुट्याएको छ, तर त्यो पनि प्रभावकारी छैन। उता लुम्बिनी प्रदेशको भेरी अस्पतालको 3 तलामाथि एउटा साइनबोर्ड बाहेक उपचारका लागि चाहिने उपकरण र जनशक्ति केही पनि छैन। अस्पतालको काम जलनका बिरामीलाई रेफर गर्ने मात्र बनेको छ।
मेन त हामीलाई जनशक्ति नै हो सर। जनशक्ति हामीले पाउन बित्तिकै हामीले जस्तै अस्ति सिकल सेलको लागि हामीले जनशक्ति पायौँ र हामीले माननीय मन्त्रीज्यूले घोषणा गर्नुभएको 1-1.5 महिनामै हामीले वार्डलाई सञ्चालनमा ल्याउन सकिहाल्यौँ। त्यस्तै गरेर बर्नको लागि पनि हामीले जनशक्ति प्राप्त गर्ने हो भने हामीले 1-1.5 महिनामा नै हामीले वार्ड सञ्चालनमा ल्याउन सक्छौँ।
कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगर अस्पतालले जलनको उपचारका लागि स्वास्थ्य मन्त्रालयसँग सम्झौता गरे पनि उपचार हुन सकेको छैन। मन्त्रालयले बाँकी प्रक्रिया अगाडि बढाए जलनको उपचार सेवा सुरु गर्न तयार रहेको अस्पताल बताउँछ। सेती प्रादेशिक अस्पतालमा पनि कुनै सुविधा नहुँदा जलनका बिरामी भारत वा काठमाडौँ धाउन बाध्य छन्। प्रदेशको सामाजिक मन्त्रालय नै सङ्घीय सरकारको निर्णय बाहेक केही प्राप्त नभएको बताउँछ।
सङ्घीय सरकारको निर्णय हामीलाई पनि थाहा छ, निर्णय भएको छ। सुदूरपश्चिममा सेती प्रादेशिक अस्पतालमा बर्न युनिट गठन गर्ने भन्ने त्यसको निर्णयसम्म मात्रै बसेको छ र थप हामीलाई निर्देशनहरू अथवा जनशक्तिको व्यवस्था स्थापनाका लागि मोडालिटीको कुरा कुनै केही पनि सामाजिक विकास मन्त्रालयलाई प्राप्त भएको छैन।
उपचारको आशामा देशभरका जलनका बिरामी काठमाडौँ नै आउनुपर्ने बाध्यता कायम छ। काठमाडौँमा पनि किर्तिपुर, वीर र शिक्षण बाहेक अरू कुनै पनि अस्पतालमा उपचार पाउने स्थिति छैन। जलनकै बिरामीको उपचारका लागि स्थापित किर्तिपुर स्थित अस्पतालमा 35 जनाभन्दा बढी बिरामी भर्ना भएका छन्, तर सरकारले भनेअनुसार विपन्नका लागि निःशुल्क उपचार यहाँ कार्यान्वयन हुन सकेको छैन। सरकारको निर्णय नै अस्पष्ट भएका कारण विपन्नका लागि निःशुल्क उपचार कार्यान्वयन हुन नसकेको अस्पतालको भनाइ छ। अझ अचम्म त के छ भने विपन्नले वीर अस्पतालमा नै निःशुल्क उपचार पाएका छैनन्।
सरकारले निःशुल्क भनेर भनेको घोषणा चाहिँ हामीले मिडियाबाट थाहा पायौँ, तर सरकारले त्यस्तो किसिमले गरेको भन्ने कुनै जानकारी परिपत्र कुनै पनि छैन। तर पैसा नभइकन उपचार नहुने भन्ने चाहिँ छैन। हामीले विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा आफैले खर्च जुटाएर अस्पताल प्रशासनबाट निःशुल्क गराएर अस्पतालले जे जस्तो दिन सक्छ अस्पताललाई अनुरोध गरेर उपचारलाई चाहिँ निरन्तरता दिइराखेको छौँ।
तर सरकारको तर्फबाट के निःशुल्क हुन्छ, कसरी निःशुल्क हुन्छ, कुन विषयमा निःशुल्क हुन्छ अहिलेसम्म थाहा छैन।
यता स्वास्थ्य मन्त्रालय भने भएको जनशक्तिले नै काम गर्नुपर्ने गरी व्यवस्था मिलाएर अस्पतालहरूले बन्द सेवा दिनुपर्ने बताउँछन्।
हामीले हरेक प्रदेशमा चाहिँ बर्न सर्जरीको विशेषज्ञ, प्लास्टिक सर्जरीको विशेषज्ञ नै राख्ने भनेको होइन, किनभने हामीले त्यो कुर्न थाल्यौँ भने त त्यो जनशक्ति उत्पादन हुन नेपाललाई अझ 10-15 वर्ष लाग्न सक्छ। त्यसकारणले भएका जनशक्तिले आफ्नोभन्दा तल्लो तहमा काम गर्नेहरूलाई टास्क सेयरिङ गर्ने हो, टास्क सिफ्टिङ गर्ने हो। त्यसअनुसार चाहिँ तहाँ कार्यरत चाहिँ मेडिकल अफिसर होला वा नर्सिङ स्टाफ होला वा चाहिँ जनरल सर्जन हुनुहोला वा अन्य सर्जनहरू हुनुहोला, उहाँहरूलाई तालिममा सहभागी गराएर उहाँहरूबाट त्यो सेवा प्रदान गर्ने हो।
वर्षेनी करिब 55,000 जना जलनबाट प्रभावित हुन्छन्, तर बिना तयारी निर्णय गर्ने अनि कार्यान्वयन नगर्ने प्रवृत्ति जलनको निःशुल्क उपचारमा पनि देखिएको छ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। चिसोबाट जोगिन अपनाइने विभिन्न उपायबाट हुन सक्ने सम्भावित जोखिमबाट कसरी जोगिने?
कोइलाहरू बालेर त्यत्तिकै सुतेर झ्याल ढोका थुनेर सुत्नु पनि भएन, त्योबाट पनि जोखिम हुनसक्छ। अनि त्यसपछि हिटर बालेर बच्चाहरूको नजिक राखेर हिटर बालेर बस्न पनि हुँदैन, हात खुट्टाले लाग्न सक्छ।
आगो बालेर नसुत्ने, जस्तो हिटर बालेर नसुत्ने होइन, जस्तो गिजर बालेर नसुत्ने होइन। त्यसको लागि चाहिँ आफू सुत्नुभन्दा पहिले चाहिँ 5-10 मिनट पहिले बन्द गरेर आफ्नो सुरक्षा आफैले गरेर सुत्नुपर्छ।
हामीले हिटरहरू बालेका छौँ भने अब निदाउनु अघि अथवा त्यसलाई चाहिँ एउटा खुल्ला ठाउँहरू कतैबाट हावा छिर्ने, अक्सिजनहरू लिने ठाउँहरू छ कि छैन त्यो चाहिँ हामीले विचार गर्नुपर्छ।
आगो बालेपछि त्यो आगो निभाउनु पर्यो, बेलुका आत्तिएर सुत्नु भएन, पानीले छम्केर त्यहाँ वरिपरि दाउरा राख्न भएन, त्यसैमा दन्केर अरू जान सक्छ।
हिटर एकछिन बाले पनि पछि सुत्ने बेला चाहिँ बन्दै गरेर हिटर बन्दै गरेर सुत्दा राम्रो।
भिडभाड पनि गर्नु भएन, ताप चाहिँ धेरै छिटो फैलिन सक्ने भएको कारणले गर्दाखेरि हामीले अलिक जोगिनुपर्छ।
सुत्ने ठाउँमा हिटर बालेका छौँ, आगो बालेका छौँ भनेदेखि हाम्रो जुन सबै चाहिँ हाम्रो झ्यालहरू बन्द नगरिकन झ्याल केही खुल्ला राखेर बास्न गरौँ।
निदाएको अवस्था त होस हुँदैन, त्यसले गर्दाखेरि हिटरबाट चाहिँ तपाईँको करेन्ट ताप आउन सक्छ, आगोबाट चाहिँ आग लागि डढ्न सक्छ।
एसी हिटरहरू हामी बाल्छौँ, चलाउँछौँ होइन, त्यसमा वायरिङहरू के कस्तो भएको छ, अलिक बलियो खाले वायरिङ पनि हुनु पर्यो र घरमा प्रशस्त हावा जाने ठाउँ पनि हुनु पर्यो।
हामीले हिटर बाल्छौँ, आगो बाल्छौँ, यिनीहरूको निम्ति सबभन्दा पहिला सेफ्टी फर्स्ट, हामीले सतर्कता अपनाउनु अति जरुरी छ।
जति बेला आवश्यकता छ ठिक्क त्यो समयमा चाहिँ घुर बाल्ने हो, त्यसलाई निगरानीमा राख्ने हो र त्यहाँबाट जाने बेलामा पानी हालेर निभाएर जानुपर्छ।
अर्थ र विकास।
भाषा परीक्षा पास गरेर पनि कोरिया जान नपाएका युवाले आज ललितपुर स्थित इपिएस कार्यालयमा धरना दिएका छन्। भाषा परीक्षा पास गरेका तथा भिसा जारी भएर पनि जान नपाएका युवाले छिटो कोरिया लैजान व्यवस्था मिलाउन माग गरेका हुन्।
ललितपुरको इपिएस कार्यालय अगाडि र ग्वारको चोकमा युवाहरूले प्रदर्शन गरेका छन्। विभिन्न समूहमा जस्तै सिप बिल्डिङ समूहमा 3798 जना छनौट भए पनि अहिलेसम्म 314 जना मात्र कोरिया गएका छन्। छनौट भएका अन्य युवा कोरिया जाने निश्चित छैन।
पानी जहाज सेक्टर चाहिँ एउटा यता कार्य उत्पादनमूलक क्षेत्रकै एउटा सब सेक्टर भनेर तोके तापनि तर हामीलाई किन गाभेन त? इफ यताबाट लानु र उताबाट लानु एउटै हो भने हामीलाई पनि म्यानुफ्याक्चरमा चाहिँ सेक्टर एउटा चेन्ज गरियोस् भनेर हामी पटक पटक एउटा इपिएस कार्यालय धाउँदाखेरि पनि हामी एउटा कुनै पनि हाम्रो रेस्पोन्स नदिएर चाहिँ कार्यालय प्रमुख एकदमै मौन बसेको र चरम लापरवाहीको कारणले गर्दाखेरि एउटा पदमा बसेर मात्रै हुँदैन, एउटा जिम्मेवार व्यक्ति भइसकेपछि एउटा जिम्मेवार चाहिँ एउटा पालना गर्न सक्नुपर्छ।
2500 कोटा मात्र छ सिप बिल्डिङको लागि। अनि त्यो अवस्थामा छवटा देशमा भाग लाउने हो भने हाम्रो नेपालबाट चाहिँ 300-400 भन्दा बढीको इस्यु हुने चान्स नै छैन। अनि त्यसमा 3500 जना छौँ अहिले बाँकी हामी। त्यो 3500 जनामा 3000को भविष्य त अन्यल नै छ।
त्यसो त कृषि र औद्योगिक क्षेत्रमा सबै प्रक्रिया पूरा गरेर भिसा आइसक्दा पनि इपिएस कार्यालयले कोरिया जाने व्यवस्था मिलाउन नसकेको आरोप युवाहरूले लगाएका छन्।
भिजा दिएको 3 महिनाभित्र कोरियाभित्र प्रवेश गर्नुपर्छ भन्ने हामीलाई एउटा डेडलाइन हुन्छ। 3 महिनामा मेरो 2 महिना 15-16 दिन गटिसक्यो, अब 14-15 दिनभन्दा मेरो भिजाको म्याद छैन। अब म जस्तै यहाँ 14-15 दिन म्याद भएको, 1 महिना म्याद भएको, यसरी भिजाको लास्ट लास्ट अन्तिममा आएर बसेका साथीहरू यहाँ टन्नै छन्। अब मेरो भिजाको म्याद सकियो, अब यो लिस्टमा नि म कोरिया गइनँ भनेपछि अब म चाहिँ गइनँ, 1 वर्षका लागि हामी नेपाल थुनियौँ।
एक वर्षको रोस्टर सकिनु भनेको चान्चुन हो। भाषा पास गरियो, अहिले फेरि रिमेडिकल गरेको 1 महिना भयो, अझै पनि अत्तो पत्तो छैन।
यता इपिएस कार्यालयले भने कोरियामा पर्व चलिरहेकाले श्रमिक भर्ना प्रक्रिया सुस्त हुँदा पठाउन ढिलाइ भएको बताएको छ। अहिले कोरिया जाने प्रतीक्षा सूचीमा 15,000 भन्दा धेरै छन्।
जसको पहिला भिसा सकिन्छ उहाँहरूलाई उडाइदिनु भनेर हामीले सम्बन्धित निकायहरूमा पत्रचार गरिसकेका छौँ र भिसाको अवधिभित्र उहाँहरू कोरिया उड्नुहुनेछ। सिप बिल्डिङ भनेको अब उहाँहरू एउटा सब सेक्टर हो। सिप बिल्डिङ सेक्टरमा पनि काम गर्न जानलाई परीक्षामा पास गरेर, भाषा परीक्षा पास गरेर रोस्टरमा बस्नु भएको छ। उहाँहरूको छनौट गरेर जाने क्रम चलिरहेको छ र जति पास गर्नुभयो उहाँहरू सबैको छनौटमा पर्न नसकेको यथार्थ हो। दिगो सोलुसन चाहिँ दुई देशबीच सरकारमा एमओयु हुन्छ, त्यसमा राखेर त्यसमा एमओयुबाट मात्रै समाधान हुने देखिन्छ। अब अहिले चाहिँ जति पास गरियो त्यति रोस्टरमा बस्ने, पास गरेको सबैजना चाहिँ कोरिया जान नसक्ने विद्यमान प्रावधानले गर्दाखेरि त्यस्तो हुन गएको।
इपिएस कार्यालयले वर्षभरि कोरियाली भाषा परीक्षा सञ्चालन गर्ने तर रोस्टरमा रहेका युवालाई पठाउन सकेको छैन। आन्दोलित युवाहरूले भाषा परीक्षा पास गरेकाहरूलाई कोरिया पठाउन कूटनीतिक पहल गर्न सरकारसँग आग्रह गरेका छन्। सन् 2008 देखि कोरिया सरकारले नेपालबाट सरकारी तवरमा श्रमिक लैजाने गरेको छ। अहिलेसम्म 1 लाखभन्दा धेरै नेपाली युवा कोरिया पुगिसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
कोशी प्रदेश सरकारले माघ 11, 12 र 13 गते विराटनगरमा लगानी सम्मेलन गर्दैछ, तर लगानीका लागि बाधक संघीय र प्रदेश ऐन अझै संशोधन भएका छैनन्। प्रदेश सरकारले भने अध्यादेशबाटै ऐन संशोधन गरेर भए पनि तोकिएको समयमा लगानी सम्मेलन गर्ने गरी तयारी तीव्र पारेको छ।
कोशी प्रदेश सरकारले लगानी सम्मेलनमा प्रस्तुत गरिने योजनाहरू छनौट गरी निर्देशन समितिमा पेश गरिसकेको छ। प्रदेश लगानी प्राधिकरणले अध्ययन गरेका, प्रदेश मन्त्रालयले छनौट गरेका, कोशीका 14वटै जिल्ला र स्थानीय तहले पठाएका र सङ्घीय सरकारको परियोजना बैङ्कमा भएका योजनाहरूलाई एकै ठाउँमा राखेर अध्ययन अनुसन्धान गरी प्राथमिकताका आधारमा 10 करोडदेखि 32 अर्ब रुपियाँसम्मका योजना छनौट गरी लगानी प्राधिकरणले निर्देशन समितिमा पेश गरेको हो।
कृषिसँग सम्बन्धित छ, पर्यटनसँग सम्बन्धित, जल संसाधनसँग सम्बन्धित, इन्डस्ट्रीसँग सम्बन्धित, आइटिसीसँग सम्बन्धित, इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित यी विभिन्न किसिमका प्रोजेक्टहरू छन्। यी प्रोजेक्टहरूलाई चाहिँ हामीले सकेसम्म 14 जिल्लालाई चाहिँ रिप्रेजेन्टेसन हुने गरी राखेका छौँ। एउटा कुरा भनेपछि अर्को कुरा के गरेका छ भनेखेरि सानोमा कमसेकम 10 करोडदेखि लिएर माथि हामीले 32 अर्बसम्मका प्रोजेक्टहरूलाई चाहिँ हामीले सोकेसिङ गरेका छौँ।
निर्देशन समितिमा पेश भएका योजनाहरूको प्रस्तुतिकरण, अध्ययन र अनुसन्धान भइरहेको छ। पर्यटन, कृषि, जल संसाधन, उद्योग, खानी खनिज, सूचना र प्रविधिसँग सम्बन्धित योजना छन्। अपेक्षा गरेभन्दा फरक प्रकृतिका पानीबाट हाइड्रोजन बनाउने, सिमल तरुलबाट इथानोल बनाउने, कोशीको बालुवाबाट सिसा बनाउने जस्ता नयाँ प्रस्ताव पनि आएका छन्। लगानी सम्मेलनको पूर्व सन्ध्यामा संशोधन गर्नुपर्ने ऐनको संशोधन गर्ने प्रक्रिया प्रदेश सरकारले सुरु गरिसकेको छ। वन र वातावरण ऐनको संशोधन मन्त्री परिषदले गरिसकेको छ। अब यी ऐन प्रदेश सभामा पेश हुनेछन्। लगानी प्राधिकरण ऐन, पर्यटन ऐन, औद्योगिक व्यवसाय ऐन संशोधनको अन्तिम प्रक्रियामा पुगेका छन्। प्रदेश र सङ्घीय ऐन तथा नीतिमा के के परिवर्तन गर्न आवश्यक छ भन्ने विषयमा आन्तरिक मामिला तथा कानुन मन्त्रीको नेतृत्वमा भएको नीतिगत तथा कानुनी सुधार समितिले एक सातामा टुङ्ग्याउने गरी अध्ययन गरिरहेको छ।
केन्द्रमा सबभन्दा ठुलो चाहिँ के भनेदेखि वन ऐन छ एउटा समस्या, त्यसपछि विद्युत ऐनमा पनि कतिपय समस्याहरू छन्, अरू अरू त्यस्ता धेरैवटा छन्। त्यो हामी पठाउने तयारीमा छौँ। तपाईँले आगामी हप्ताको अन्तिम शुक्रबार सोध्नुभयो भने केन्द्रमा के के पठाउनु भयो तपाईँहरूले भन्नुभयो भने हामी तपाईँलाई जम्मै विवरण दिन्छौँ।
लगानी सम्मेलनमा सहभागी हुने स्वदेशी र विदेशी सम्भावित लगानीकर्ताहरूसँग विभिन्न चरणमा भर्चुअल बैठकहरू पनि भइरहेका छन्। सम्मेलन स्थल तय नभए पनि सम्मेलनमा क कसलाई सहभागी गराउने भन्ने विषय पनि तय भइसकेको छ। तर प्रदेश र सङ्घीय सरकारले संशोधन गर्नुपर्ने नीति तथा ऐन नियम संशोधन गर्न भने ढिलाइ भइरहेको छ। अध्यादेशबाट ऐन संशोधन गरेर भए पनि या ऐन संशोधनलाई नपर्खी तोकिएको समयमा लगानी सम्मेलन गर्ने प्रदेश सरकारको तयारी छ।
कतिपय चाहिँ माथि सुधार गरिदिनु पर्ने भन्दाखेरि पनि हामीले त्यसमा वचन मात्रै माग्ने हो कि भन्ने पनि छ। कतिपय सुधारका विषयहरू हामीले लगेर पेश गर्नेछौँ।
त्यो सुधार भइसकेपछि मात्रै गर्ने भन्ने हिसाबले पनि हामी अब पर्खने अवस्थामा छैनौँ। कतिपय कानुनहरू सुधार हुने आश्वासनका साथ पनि हामी अगाडि जान सक्ने परिस्थिति बनाउनुपर्छ भन्नेमा छौँ।
लगानी सम्मेलन हुन 2 साताभन्दा केही बढी मात्रै समय छ। प्रदेश ऐन संशोधन गर्न प्रदेश सरकारलाई समस्या नहोला, तर सङ्घीय ऐन संशोधन गर्न समय लाग्ने हुनाले कोशी प्रदेश सरकारले पहिलो पटक गर्न लागेको लगानी सम्मेलन तोकिएको समयमा हुनेमा केहीले आशंका गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी उपाध्यक्षको हैसियतमा केन्द्रीय समिति बैठकमा सहभागी हुनुभयो, के भन्नुहुन्छ? ए पदीय मर्यादाको अपमान, बी सत्ताकै लालसा र सी पार्टी आवश्यक भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पदीय मर्यादाको अपमानमा 38%, बी सत्ताकै लालसामा 46% र सी पार्टी आवश्यक भएरमा 16% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, प्रदेश सरकारले लगानी सम्मेलन सफल बनाउन के गर्नु पर्ला? ए लगानी मैत्री वातावरण, बी राम्रा आयोजना छनौट र सी संघीय सरकारसँग समन्वय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। छिमेकी देश चीनपछि भारतमा पनि फ्लू जस्तै लक्षण भएको श्वास प्रश्वास सम्बन्धी रोग ह्युमन मेटा न्युमोभाइरस HMPV का बिरामी देखा परेका छन्। उत्तरी चीनमा HMPV का बिरामीको संख्या बढेको भन्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले खबर सम्प्रेषण गरिरहँदा भारतमा पनि यसको संक्रमण पुष्टि भएको छ। कर्नाटकको बेंगलुरुमा 2 र गुजरातको अहमदाबादमा 1 जनामा HMPV संक्रमण पुष्टि भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अहमदाबादमा 1 जना 2 महिने बालक र बेंगलुरुमा 8 महिना र 3 महिनाका शिशुमा उक्त भाइरस पुष्टि भएको र उनीहरूका अभिभावकले हालै कुनै विदेश यात्रा नगरेको जनाइएको छ। यसैबीच भारत सरकारले HMPV कुनै नयाँ भाइरस नभएको, यो विश्वस्तर र स्वदेशमै पनि पहिलेदेखि नै उपस्थित रहेको जनाएको छ। जाडो याममा यसले धेरैलाई प्रभावित पार्ने भन्दै भारतीय अधिकारीहरूले नआत्तिन नागरिकहरूलाई आग्रह गरेको छ। यो भाइरस पहिलो पटक सन् 2001 मा पहिचान गरिएको थियो। HMPV ले खास गरी वृद्ध वृद्धा र बालबालिकालाई प्रभावित गर्ने जनाइएको छ। HMPV र कोभिड-19 भाइरस दुई भिन्न भाइरस फ्यामिलीमा पर्ने भए पनि यसको संक्रमण पछिका लक्षण भने धेरै हदसम्म मेल खान्छ। दुवैमा ज्वरो, खोकी, सुक्खा घाँटी, श्वास प्रश्वासका समस्या लगायतका लक्षण देखिने गर्छ।
भीषण हिउँदे आधी ब्लेयरका कारण अमेरिकाका 30 राज्यको जनजीवन प्रभावित बनेको छ। 6 करोडभन्दा बढी जनसङ्ख्याका लागि गम्भीर मौसमी चेतावनी जारी गरिएको बीबीसीले जनाएको छ। हिम आँधीका कारण भीषण हिमपात हुनुका साथै एक दशक यताकै चरम ठन्डी हुने अनुमान गरिएको छ। हिम आँधीका कारण 30 राज्य प्रभावित भएकामा 7 राज्यहरू Kansas, Arkansas, Missouri, Kentucky, Virginia, West Virginia र न्यू जर्सीका केही क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गरिसकिएको छ। थुप्रै राज्यमा हिमपात, चिसो हावा र आँधी बेहेरी चलेको समाचारमा जनाइएको छ। हजारौं उडान रद्द वा ढिले गरिएको छ भने विद्यालयहरू बन्द गरिएका छन्। यस्तै बाक्लो हिउँका कारण सडक मार्ग समेत अवरुद्ध भएको जनाइएको छ। राजधानी वासिङटन डिसीमा पनि भारी हिमपात भएको छ। वासिङटनका केही क्षेत्रमा 16 इन्चसम्म हिमपात भएको जनाइएको छ। यस्तै क्यान्सस सहरमा 32 वर्ष यताकै सबैभन्दा बढी अर्थात् 1 फुटभन्दा बढी हिउँ परेको छ। क्यान्सस र मिजोरीका अवस्था गम्भीर रहेको मौसमविदहरूले जनाएका छन्। हिम आँधी ब्लेयर बिस्तारै पूर्वतर्फ अघि बढिरहेको छ। आगामी थुप्रै दिन निरन्तर चिसो बढ्ने र तापक्रम -10 देखि -15 डिग्री सेल्सियससम्म पुग्ने प्रक्षेपण गरिएको छ। उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा उत्पन्न चिसो वायुको बहाव पोलर भर्टेक्सका कारण हिम आँधी ब्लेयरको सिर्जना भएको जनाइएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आर्मी क्लबका साहब आलमले 8 विकेट लिएपछि Jay trophy men's elite cup क्रिकेटमा आर्मी र पुलिस क्लबको खेल ड्र भएको छ। वीरगञ्जको नारायणी रङ्गशालामा भएको खेलमा 172 रनको लक्ष्य पाएको पुलिसले दोस्रो दिनको समाप्तिमा 5 विकेट गुमाएर 88 रन मात्रै बनाएपछि खेल ड्र भएको हो।
पुलिसले 7 विकेट गुमाएर 103 रन बनाएको अवस्थाबाट आजको खेल सुरु भएको थियो। उसले आफ्नो पहिलो पारीमा 125 रन मात्रै बनाउन सक्यो। 25 रन बनाउँदै 4 विकेट गुमाएको पुलिसका लागि गुलसन झाले सर्वाधिक 47 रन बनाएका थिए। सो पारीमा आर्मीका साहबले 15 ओभर 1 बलमा 59 रन खर्च गरेर 8 विकेट आफ्नो नाममा गरे। जय ट्रफीमा एकै इनिङमा 8 विकेट लिने साहब पहिलो खेलाडी हुन्। हिजो ललित राजवंशीले 7 विकेट लिएका थिए। पहिलो इनिङबाट 4 रनले पछि परेको आर्मीका लागि सोमपाल कामीले आज सर्वाधिक 82 रन बनाए। उनले 138 बलमा 82 रन बनाएका हुन्। त्यसैगरी त्रितराज दासले 34 रनको योगदान गरेपछि आर्मी 175 रनमा अल आउट भएको थियो। सो इनिङमा पुलिसका कुशल भुर्तेलले 4 विकेट लिएका थिए भने गुलसनले 3 खेलाडीलाई आउट गरेका थिए। यस्तै अन्तिम पारीमा पुलिसले खेल पुरा गर्न सकेन। उसले 42 ओभरमा 5 विकेट मात्रै गुमाएर 88 रन बनाएपछि खेल ड्र भएको हो। जय ट्रफी अन्तर्गत मधेस प्रदेश र बागमती प्रदेशबीच भएका दुई दिवसीय खेल बराबरीमा सकिएको छ। आज दोस्रो दिनको खेल सकिँदा बागमतीले लक्ष्य पुरा गर्न सकेन। मयन यादव प्रतियोगितामा पहिलो शतक प्रहार गर्ने खेलाडी बनेका छन्। मधेसले दिएको 164 रनको लक्ष्य पछ्याएको बागमतीले 20 ओभरमा 6 विकेट गुमाएर 97 रन बनाएपछि निर्धारित समय समाप्त भएको थियो। मधेसले दोस्रो इनिङमा 9 विकेट गुमाएर 211 रन बनाएपछि इनिङ समाप्तिको घोषणा गर्यो। यति बेला मधेसले 163 रनको अग्रता बनाएको थियो। मधेसका लागि दोस्रो इनिङमा ओपनर मयन यादवले शतकीय पारी खेले। उनले 108 बलमा 12 चौका र 2 छक्काको सहयोगमा 106 रन बनाएका थिए। अभिषेक तिवारीले 19 रन जोडे। बागमतीका कप्तान सन्दीप लामिछानेले 17 ओभरमा 88 रन खर्चिएर 5 विकेट लिए। सूर्य तामाङ 2 तथा रिजन र नन्दन यादवले 1-1 विकेट लिएका थिए। अन्तिम इनिङ्समा रित गौतमले सर्वाधिक 25 रन बनाए भने शुभ कंसाकरले 23 रन जोडे। मधेसका कप्तान हरिशङ्कर शाहले 3 विकेट लिँदा रूपेश सिंह, अभिषेक तिवारी र रञ्जित कुमारले 1-1 विकेट बाँडेका थिए। हिजो टस जितेर पहिला ब्याटिङ गरेको मधेस 102 रनमा सीमित भएको थियो। पहिलो इनिङमा मधेसका मयनले सर्वाधिक 29 रन बनाएका थिए भने 21 रन बनाएका थिए भने सन्दीपले 5 विकेट लिएका थिए। यता बागमतीले आफ्नो पहिलो पारीमा 150 रन बनाएर 48 रनको अग्रता बनाएको थियो। उसका लागि नन्दन यादवले सर्वाधिक 47 रन बनाएका थिए। अब बुधबार दोस्रो खेल सुरु हुनेछ। सो खेलमा मधेसले पुलिसको सामना गर्नेछ भने बागमतीले आर्मीसँग खेल्ने तालिका छ। एन्फा महिला लिगको सुपर लिगमा विभागीय टोली एपीएफले वालिङ नगरपालिका विरुद्ध 9-0 को जित दर्ता गरेको छ। सातदोबाटोको एन्फा कम्प्लेक्समा रश्मि कुमारी घिसिङले ह्याट्रिकसहित 4 गोल गर्दा एपीएफले वालिङमाथि रबाफिलो जित दर्ता गरेको हो। खेलको दोस्रो मिनेटमा नै एपीएफ गोल गर्न सफल भयो। अनिताको क्रसलाई रश्मि कुमारी घिसिङले प्रहार गर्न नसक्दा सविता राणा मगरले दायाँबाट पोस्ट अटेम्प्ट गरिन्। सविताको प्रहार डिफेन्डरले फर्काएपछि रश्मिले पुनः प्रहार गरेर एपीएफलाई अग्रता दिलाएकी हुन्। पाँचौं मिनेटमा अनिताकै कर्नरलाई सरू लिम्बूले गीतातर्फ हेडर पास दिँदा गीताले हेडर मार्फत नै गोल गरेर अग्रता दोब्बर बनाइन्। डी एरियाबाट रश्मिले व्यक्तिगत दोस्रो गोल गर्दा एपीएफले छैटौं मिनेटमा नै 3 गोल गर्न सफल भयो। 17औं मिनेटमा सरूको क्रसमा रश्मिले ह्याट्रिक पुरा गरिन्। एपीएफको अट्याक सामु वालिङको डिफेन्स लाइन धराशायी भएको थियो। खेलको 31औं मिनेटमा सरू लिम्बूले 2 डिफेन्डर र गोलकिपरलाई छक्क्याउँदै गोल गरिन्। 39औं मिनेटमा सरूले नै हेडर गोल गरेकी थिइन्। उनले अनिताको कर्नर बलमा गोल गरेकी हुन्। 41औं मिनेटमा भावना परियारले रश्मिलाई पोस्ट अघि लडाएपछि रेफ्रीले एपीएफलाई पेनाल्टीको अवसर दिएको थियो। पेनाल्टीमा गीता राणाले गोल गरेपछि पहिलो हाफमा एपीएफले 7-0 को फराकिलो अग्रता बनायो। दोस्रो हाफ वालिङले डिफेन्सलाई बलियो बनाउँदा एपीएफले 2 गोल मात्रै थप्न सक्यो। 77औं मिनेटमा 6 यार्ड बक्सबाट अनमार्क रहेकी रश्मिले गोल गरिन् भने रश्मिकै पासमा अनिताले स्टपेज समयमा गोल गरेपछि एपीएफले सुपर लिगमा सबैभन्दा फराकिलो जित दर्ता गरेको हो। यो जितसँगै एपीएफ लिगको शीर्ष स्थानमा उक्लिएको छ। उसले 2 खेलबाट 5 अङ्क बनाएको छ भने वालिङ अङ्कविहीन छ। पुलिस र आर्मी क्लबको समान 4-4 अङ्क छ। लिगमा भोलि बागमती युथ क्लबले नेपाल पुलिस क्लबको सामना गर्नेछ। चौथो संस्करणको राइट टु प्रोटिन रन आगामी माघ 12 गते काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल भेटनरी सङ्घले आज पत्रकार सम्मेलन गरेर 17 लाखभन्दा धेरै पुरस्कार राशि भएको प्रतियोगिता आयोजना गर्ने बताएको छ।
प्रतियोगितामा हाफ म्याराथन 10,000 र 5,000 मिटर दौड, 12 कक्षासम्मका विद्यार्थीका लागि 5 किमी र 3 किमी दौड आयोजना हुने आयोजकले जानकारी दिएको छ। फरक क्षमता भएका व्यक्तिका लागि 3 किलोमिटरको व्हिलचेयर रेस रहेको आयोजकले जानकारी दिएको छ। हाफ म्याराथन विजेताले कर बाहेक 1,50,000 पाउनेछ भने दोस्रो र तेस्रो हुनेले क्रमशः 1 लाख र 70,000 पाउनेछन्। प्रतियोगितामा 5 उत्कृष्ट खेलाडीले नगद पुरस्कार पाउनेछन्। एथलिटलाई व्यावसायिक बनाउन प्रतियोगितामा सहभागी बन्ने धेरै खेलाडीलाई नगद पुरस्कारको व्यवस्था गर्न धाविका सन्तोषी श्रेष्ठले आग्रह गरेकी छन्।
फर्स्टलाई यति धेरै प्राइज राख्नुको सट्टा बरु तपाईँहरूसँग बजेट छैन, प्रब्लम छ भने फर्स्टको केही पर्सेन्ट घटाएर 5 जनासम्मलाई दिनुहोस् भनेर म जस्तो खेलाडीले भन्दा पनि उहाँले मानेर 5 जनासम्मलाई, त्यो पनि धेरै ग्यापमा होइन कि उहाँहरूले एकदमै राम्रो प्राइज राख्नुभएको थियो र मेरो अझै सुझाव छ, उहाँहरूलाई दिइरहेको छु र निकट भविष्यमा उहाँले लागू गर्नुहुन्छ नै भन्ने आश गरेको छु। 5 जना होइन अब 10 जना पुऱ्याउनु, त्यसो भयो भने चाहिँ सबै खेलाडीमा प्रोफेसनलिजम पनि हुन्छ र खेल्न आउनेहरूले धेरैजनाले चाहिँ प्राइज मनी जित्नुहुन्छ र हौसला बढ्नेछ।
दौड माघ 12 गते बिहान दशरथ रङ्गशालाबाट सुरु हुनेछ। हाफ म्याराथन रङ्गशालाबाट सुरु भई थापाथली, माइतीघर, बानेश्वर, कोटेश्वर हुँदै सल्लाघारी कटुन्जेको पुलबाट सोही रुटमा रङ्गशाला फर्किनुपर्नेछ। 10 किमी, 5 किमी र 3 किमीका दौड पनि यही रुटको छोटो दूरीमा हुने आयोजकले जानकारी दिएको छ। प्रतियोगिताको कुल लागत 74 लाख अनुमान गरिएको छ। प्रतियोगितामा 7,000 खेलाडी सहभागी हुने आयोजकले बताएको छ। बुटवलमा जारी Madan Bhandari gold cup Indo Nepal पुरुष भलिबल च्याम्पियनसिपको सेमिफाइनल समीकरण पूरा भएको छ। नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेका छन्। लिग चरणका अन्तिम खेलमा जित निकाल्दै आर्मी र पुलिस समूह विजेता बनेका हुन्। समूह चरणमा उपविजेता बनेका गुजरात टेस्ट भलिबल क्लब र गुजरात स्टेट भलिबल क्लब र मणिमुकुन्द भलिबल क्लबले पनि सेमिफाइनलमा ठाउँ बनाएका छन्। त्रिभुवन आर्मी क्लबले सशस्त्र प्रहरी क्लबलाई 3-1 को सेटमा पराजित गरेको छ। आर्मीले सुरुवाती 2 सेट 25-17 र 25-21 को अन्तरले जिते पनि तेस्रो सेटमा एपीएफ 25-19 ले विजयी भयो। यससँगै एपीएफले 2-1 को पुनरागमन गरेको थियो, तर चौथो सेटमा आर्मीले 25-15 को अङ्क अन्तरमा सशस्त्रलाई पछि पार्दै खेल जित्यो। आजै भएको पहिलो खेलमा नेपाल पुलिस क्लबले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पहिलो सेट 25-18 मा हारेको रुकुम पश्चिम दोस्रो सेटमा 25-19 ले पराजित भयो। तेस्रो सेट प्रतिस्पर्धात्मक बने पनि अन्ततः 28-26 को अन्तरमा पराजित हुन पुग्यो। च्याम्पियनसिपमा भोलि दुवै सेमिफाइनल खेल आयोजना हुँदैछन्। पहिलो सेमिफाइनलमा दिउँसो 12 बजे नेपाल पुलिस क्लब र गुजरात स्टेट भलिबल क्लब बीच हुनेछ। दोस्रो सेमिफाइनलमा दिउँसो 3 बजे त्रिभुवन आर्मी क्लबले मणिमुकुन्द भलिबल क्लबको सामना गर्नेछ। 17औं संस्करणको धर्मश्री शारीरिक सुगठन तथा बडी बिल्डिङ प्रतियोगिता आगामी चैत 7 देखि 9 गतेसम्म हुने भएको छ। प्रतियोगिताको धर्मश्री विजेताले 12 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने आयोजक नेपाल व्यायाम मन्दिरले जानकारी दिएको छ। व्यायाम मन्दिरले आज पत्रकार सम्मेलन गरेर प्रतियोगिताबारे जानकारी दिएको हो। विश्व बडी बिल्डिङ र अन्तर्राष्ट्रिय बडी बिल्डिङ महासङ्घको मान्यता भएको व्यायाम मन्दिरले पुरुष र महिलातर्फको फरक फरक शैलीको प्रतियोगिता गर्न लागेको हो। 1 करोड लागत अनुमान गरिएको प्रतियोगितालाई काठमाडौँ महानगरपालिकाले मुख्य प्रायोजन गरेको छ। फरक फरक 6 तौल समूहमा आयोजना हुने प्रतियोगितामा 600 खेलाडी सहभागी बन्नेछन्। मेन्स एथलेटिक्स फिजिक्स ओभर र अन्डर, महिला बडी बिल्डिङ खुल्ला र 50 वर्ष माथिको विधाको खेलका लागि कुल पुरस्कार राशि 50 लाख भन्दा धेरै रहेको छ। प्रतियोगिताको फाइनल खेल चैत 9 गते हुनेछ। 2 वर्ष अघि आयोजना भएको प्रतियोगितामा खेलाडीले जजको निर्णयप्रति असन्तुष्टि जनाउँदा प्रतियोगिता नै विवादित बनेको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।